जिन्दगी पक्रान लाग्छ। सकियो यहाँ फोहोर फाल्ने। माथि हिमाल देखिन्छ पुरा है। Good morning, hello and नमस्ते, welcome back to my YouTube channel. फेरि पनि हाम्रो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भने बाइक चाहिँ यहाँ रेडी भइसकेको छ। माथि जङ्गलमा खानेपानीको काम गर्नु लाग्यो, त्यस कामको लागि जाने तयारी गर्दै हो। ल अब यो बाइकमा चाहिँ यहाँ बालुवा बोक्ने भनेर अलिक टाढा पर्छ नि त हिँड्दै जाँदा, त्यसपछि बाइकले ओसार्ने थोरै थोरै भए पनि भनेर उता पनि छ साथीहरूको बाइक, दुई तिनवटा बाइक छ, त्यसमा हामीले ओसार्ने भनेर म रेडी भएर घरबाट निस्कन लागेको। Let's see, हेर्दै गर्नु होला। लाने ठाउँमा आइपुगेँ, मेरो लागि यहाँ रहेछ। के बालुवा त छैन त। अब यो बालुवालाई बाइकमा बाँधेर गइन्छ। ल भारी सारी रेडी भयो। ल यसरी बोकेर भयो। बाइकमा बोक्ने काम ठिक गरिरहेको कि गलत गरिरहेको छु भन्छु यार।
अड्डा
ल ल ल झोला राख्नु।
कति सजिलो सजिलो ढल्छ।
हामी चाहिँ बाइकलाई यहाँ छोडेर गाडी बाटो यहीँसम्म हो, यहाँदेखि यसरी मान्छेले बोकेर माथि लाउनुपर्छ है। यहाँ यो राख्ने।
यहाँ राखेर एकछिन बस्ने, आराम गर्ने। अझै छ त एकछिन त।
अब चाहिँ करिब करिब आइपुग्यो। आया
किन आएको 3 दिन भयो।
केटाहरू चाहिँ रिसाएर यसरी गाली भएर आएछन्।
यो सिमेन्ट कहाँ लाग्यो माथि?
यहाँ
यहीँ राख, अहिले लिन हामीले त्यसलाई। यहाँहरूले एकछिन तल लिने जानुपर्छ फेरि।
अब चाहिँ लगभग लगभग आइपुग्यो। कुहिरोले यस्तो छोड्दै छोडेन, कहीँ देखिन्न।
पुगिहाल्यो त्यहाँ घप्टिहाल्यो त।
सिमेन्ट हो, सिमेन्ट ल्याऊ।
सिमेन्ट उतै छ त।
तैँले ल्याएको यिनीहरू सिमेन्ट। सिमेन्ट छाम त कस्तो।
ल नमस्ते कुसै।
कस्तो भयो त?
होइन कहिले हो र यार?
यो बेला हो।
पानी भर।
चौतारो बनाउने भनेर चौतारामा राख्ने छपनी बोकेर आउँदैछन् के अरे।
कुनै मान्छेले के खाँदैछ यति बलियो।
केटाले त
यो चाहिँ यहाँ राख्ने भनेर त्यो गरेको।
हेर्दै बस्दै गर्छ नि त त्यहाँ
यता ट्याङ्कीको काम नि लगभग अन्तिम चरणमा।
माइला के गरिरहेको त निस्कनु।
ल अब ट्याङ्कीको काम सकेर अब चौतारातिर लाग्ने। ढुङ्गा बोकेर थकित मुद्रामा छ सेमे। नामै बस्यो त सेमे कपालमा त के हो।
दाम त बहनी।
सिमेन्ट त अझ रहेछ न।
हाम्रो चिया खाने बेला भएर यसरी गोठमा आएर आगो सँगसँगै चिया खान।
हामीले नदेखाऊँ क्या, हामी कति क्यामेरामा देखिने हो र हामी मात्रै।
एक महिना भयो क्या।
यसरी रोटी तताएर
जिन्दगी सपान लाखन् के त चिको। थियो कि थिएन केही थाहा।
बिहान भए त अहिले बल्ल कुहिरोले छारेर हेर्नुहोस् भ्यू हेर्न सक्नुहुन्छ चट्ट। ओह्रालो फर्किएको उकालो फर्किएको बाट झन् एकातिर एकातिर भागेका मलाई देखेर त एकातिर एकातिर भागेका उता फर्किन्छ त फेरि। यो 40,000 पर्छ यसलाई, यो सारले 40,000 पर्छ, 45,000को सार। ल कसैलाई चाहिएमा सम्पर्क गर्नु होला। फाइनल्ली भर्खर काम सकियो हामीले यहाँको। बिहान 11 बजेदेखि सुरु गरेर भर्खर 6 बजे सकियो। यहाँ फोहोर फाल्ने डस्टबिन बन्यो एउटा, अर्को यहाँ चौपारी। त्यसरी यो ट्याङ्की पहिला नै थियो, यो अलि होचो थियो यहाँदेखि माथि, अहिले थपियो है। उपल्लो नाङ्गी 2565 मिटर हाइटमा छ यो। म चाहिँ यहाँ माथि आइपुगेँ टपमा। आज कुहिरोले खुल्दै खुलेन, अब बर्खा मास लागेर कुहिरोले ढकमक्क छ, जताततै डुम्म छ। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ मामाहरूले। यहाँ 3 दिन भयो आज, मेरो चाहिँ आज पहिलो दिन। 3 दिनमा ट्याङ्की चौतारी यिनीहरू बनिएर छ। अब यहाँबाट यो खुल्यो भने टक्क फेरि बसेर तल तलसम्मको भ्यू देखिन्छ, यस्तो टक्क यहाँ माथि माथि हिमाल देखिन्छ पुरा है। कुनै दिन देखाउनेछु हजुरहरूलाई फेरि म। आज यो कुहिरो लागेर केही देखिएन। कि माथि चाहिँ पुरा एकदम सम्म छ, त्यहाँ पिकनिक स्पोट हो त्यो चाहिँ। पिकनिक आउने मान्छेहरूलाई यहाँ पानीको अलि अभाव छ, त्यहाँ ट्याङ्की अलि कम पानी सङ्कलन हुन्थ्यो, त्यसलाई चाहिँ अलि हाइट गराएर बढी सङ्कलन हुने भएको छ। अब रात पनि पर्न आँट्यो, अब घरतिर झर्नुपर्ने छ। पानी परिरहेको छ, झरी बादल केही नभनिकन आजको चाहिँ काम समापन भयो। सबैजनाले यतिखेरसम्म हेरेर साथ दिनुभयो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ यस्तै माया गर्दै जानु होला। Keep supporting, keep loving, okay है। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। बाई।